हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु भन्ने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै भूपेन्द्रजी र भुन्टी नानीलाई एउटै बिस्तरामा आऊ भुन्टु आऊ मेरो छेउमा सुता भनेर माया गरेर बोल्दै गरेको अवस्थामा देखाउँछ भने त्यतिकैमा बाहिर घराप घराप गरेर जुत्ताको आवाज आउँछ। अनि डरलाग्दो गरेर रातिको समयमा आज पनि भुवन दाई पनि आफ्नी बहिनीको बिहेको लागि भनेर गाउँ जानुभएको हुन्छ। घरमा श्रेया दिदी पनि सुनसान अवस्थामा हुनुहुन्छ भने रातिको समयमा दुवैजना डराई डराई को होला को होला भन्दै को हो को भन्दा कोही पनि नबोलिकन भुन्टी नानी डराउँदै डराउँदै बाहिर निस्केको दृश्य देखाउँछ भने भूपेन्द्रजीले नजाऊ भुन्टु नजाऊ नजाऊ भन्दा भन्दै पनि जानुहुन्छ। जताततै खोज्नुहुन्छ भुन्टी नानीले अँधेरोमा बाती बालेर कतै पनि कोही पनि भेटेको हुँदैन दर्शकवृन्दहरू। अनि कोही पनि नभेटेको हुँदा फर्केर आउनुभएको हुन्छ। अनि भुन्टी नानीले एक टकले आफ्नो श्रीमानलाई हेर्नुहुन्छ। अझ धेरै दिनपछि आफ्नो बुढाको छेउमा सुत्न पाउँदा कस्तो छुट्टै अनुभव भएको, मैले त यस्तो सोचेको पनि थिएन, सायद हाम्रो फेरि भेट पनि हुन्थेन होला भनेको। उहाँले मलाई कति दुःख दिनुभयो, कति हेला गर्नुभयो, कति कष्टहरू दिनुभयो, कति टर्चरहरू दिनुभयो, तर पनि यसरी फेरि छेउमा सुत्नु पाउँछु भन्ने कुरा मैले सोचेको पनि थिएन भनेर आँखाभरि आँसु लिँदै सुत्नु भएको हुन्छ। भूपेन्द्र पनि खुसी भएर आइज यहाँ सुता, यहाँ सुता भनेर आफ्नो सिरानी निकालेर बुढीलाई नजिकै सुताउनु भएको हुन्छ दर्शकवृन्दहरू। अनि यत्तिकैमा बिहान भएको दृश्य देखाउँछ। बिहान सरसफाइ यताउति गर्दै गर्दै हुन्छ। अनि फेरि भूपेन्द्रले पिसाब लाग्यो पिसाब लाग्यो मात्र के भन्नुभएको थियो। भुन्टी नानी छतमा गएर पिसाब फेर्ने भाँडा लिन जाँदाखेरि उनीहरूको छतको पिङमा पनि ती भूपेन्द्रजीको तरुनी मजाले आनन्दले पिङमा सुतिरहेको दृश्य देखाउँछ। भुन्टी नानीले होइन यो को हो भनेर नजिकै हेर्न जान्छ भने उसले चिन्नुहुन्छ हिजो साउरमा भूपेन्द्रलाई अँगालो मारेर रोएको केटी। अनि भुन्टी नानी झस्याङ्ग भएर ए तपाईँ यहाँसम्म आउनुभयो भनेर भन्नुहुँदा त्यो केटीले के भन्नुहुन्छ भने तिमीलाई केही पनि लाग्दैन, केही जस्तो लाग्दैन, आफ्नो बुढाको तरुनी तिम्रो अगाडि यसरी आफ्नै घरतीभित्र बसेर आउँदाखेरि भनेर भन्नुहुन्छ भने के लाग्नु, कस्तो लाग्नु, जुन भन्ने बुढाले नै मलाई भन्दा तपाईँलाई धेरै माया गर्नुहुन्छ भने मलाई के लाग्नु, मेरो मनहरू दुख्ने बानीहरू छोडिसक्यो, मेरो मन दुख्दैन, तपाईँको इच्छाले आनन्दले मेरो बुढासँग बस्दा नै हुन्छ, हिजो राति आउनुभएको तपाईँ नै हो। अनि एउटा विवाहित पुरुषसँग राति राति यसरी भेट्न आउनुभएको महान तरुनी, तपाईँ त एकदमै महान हुनुहुँदो रहेछ है, नमस्कार गर्नु मिलेन, स्वागत सम्मान गर्नु मिलेन, लु जाँदा हुन्छ मेरो बुढाको छेउमा भनेर भन्नुहुन्छ भने अँ जाने हो भने म त्यसै छोड्छु, मलाई भूपेन्द्रले कति धेरै माया गर्नुहुन्थ्यो, तिमीलाई भन्दा मलाई धेरै माया गर्छ भन्दा अहिले त के गर्नु अब, कपाल समातेर राई राई घुमाएर बुढाले लगानी अधिकार बुढाले दिँदै दिनु भएन, जानुहोस् जानुहोस् बुढाको छेउमा गएर बस्दा हुन्छ भनेर जानुहुन्छ। अनि श्रेया दिदीले को रहेछ को रहेछ भनेर सोध्नु भएको हुन्छ। अनि बिहानै भुवन दाईले म जाँदै गरेको भुन्टी भनेर पैसा दिएर जानुभएको हुन्छ। ती दृश्यहरू श्रेया दिदीले देखिरहनु भएको हुन्छ भने यता दाई र भाउजू हल्का खटपट खटपट भइरहेको दृश्य पनि देखाउँछ। अनि भुवन दाईले फकाई फकाई खुसी भएर बसेन, अब भुन्टीलाई केही हेला गर्ने यताउति दुर्व्यवहार गर्ने काम नगर्नु भनेर भन्नुहुँदाखेरि फेरि श्रेया दिदी रिसाउनुहुन्छ, जतिखेर भुन्टी जतिखेर भुन्टी किन होला त्यस्तो भन्ने, तिमीले कहिले खाएको छ, तिमीले के खाएको छ, तिमीले राम्रोसँग गर, राम्रोसँग बस भन्नु सक्दैनौ भनेर भन्नुहुन्छ। अबदेखि ल ल ल भन्दिनँ भन्दिनँ बाबा भन्दिनँ भनेर दुवैजना कुरा मिलाएर जानुहुन्छ। अनि आज भने भूपेन्द्र पनि अलि निको हुनुभएको छ, नुहाई धुवाई गरेर भुन्टी नानीले फ्रेस पनि गरेर राख्नुभएको हुन्छ। भित्तामा यसरी टेसेर नबस, भित्ताको चिसोले झन् सन्चो हुँदैन भनेर भन्नुहुन्छ। निकै राम्रो निकै रमाइलो दृश्यहरू देखाउँछ दर्शकवृन्दहरू। वास्तवमा भन्नु पर्दाखेरि भूपेन्द्रले पुरानो दिनहरूको त्यो खुसीको दिनहरू सम्झिनु भएको रहेछ, साँच्चीकै त होइन रहेछ, वास्तविक होइन रहेछ। अनि श्रेया दिदीले फेरि भुन्टीले यहीँ राखेको पैसा चोर्यो भन्दै भुन्टी नानीलाई लतार्दै कराउँदै भूपेन्द्रजीको छेउमा गएर कराउनु भएको हुन्छ भने भुन्टीले होइन त्यो पैसा मैले चोरेको होइन, मलाई दाइले जाने बेलामा केही किनेर खानु मन लाग्यो भने खाऊ है भनेर छोड्नु भएको हो दिदी, मैले चोरेको होइन दिदी, जातिबिति हेरेर नगर्नुहोस् न, धेरै त्यस्तो नभन्नुहोस् न, मैले कसैको चोरेको छैन, चोर्नु पनि परेको छैन भनेर भन्नुहुन्छ भने त्यसो भए मैले जेम्सको लागि किताब किन्छु भनेर राखेको पैसा कहाँ गयो त यहीँको त्यही घरको पैसा हराउने भन्दै हुनुहुन्छ। तिमी खुरुक्क गइहाल, घर छोडेर गइहाल भन्दै लतार्दै लतार्दै बाहिर निकाल्नुहुन्छ भने भूपेन्द्रजी बेडबाट लड्नु खोज्नुहुन्छ। अनि भुन्टी नानीले पनि तपाईँ त्यहीँ बस्नु, तपाईँ राम्रोसँग बस्नु, चिन्ता नलिनु त, मलाई केही हुँदैन भनेर फकाउँदा फकाउँदै पनि भूपेन्द्र त्यहाँबाट लड्नु खोज्नुहुन्छ भने भुन्टी नानी सरसर गएर ढोकाको चुको लाउनुहुन्छ घरभित्रै नभन्दै आफ्नो बुढीलाई त्यति दुर्व्यवहार, त्यति लछार पछार गरेको देख्नु भएर भूपेन्द्रजी बिस्तरबाट गम्ब्याङ लड्नुहुन्छ। अनि उसको तरुनी पनि दौडेर गएर भूपेन्द्रलाई अङ्गालो मार्नुहुन्छ। अनि उही केटी त को होस्, त को हो, त को हो भनेर श्रेया भाउजूले फेरि बोलाउनुहुन्छ त्यो केटीलाई। अनि पछि भुन्टी नानीले भन्नुहुन्छ, त्यही यही त हो नि, हाम्रो बुढालाई धेरै माया गर्ने, मलाई भन्दा धेरै माया गर्ने मेरो बुढाले भनेर भन्नुहुन्छ भने, त्यसो भएपछि त यो घर छोडेर गइहाल, त गइहाल, त यहाँ एकछिन पनि नबस, त चोर्नी, मेरो घरको पैसा चोर्नी, मेरो बुढाको मन चोर्नी, तैँले जेठाज्यू पनि छोडेनस् होइन भनेर निकै गाली गर्नुहुन्छ। अनि हेर्नु दिदी, यति विधि जाति विधि नभन्नु, मैले यस्तो नराम्रो काम गरेकै छैन, मैले चोरेकै छैन, मैले चोरेको केही पनि नराम्रो काम गरेको छैन, म त बस मेरो बुढालाई निको होस्, सन्चो होस्, सन्चो भइसकेपछि म आफै जान्छु भनेकै त छ नि, तपाईँहरूसँग बस्दिनँ दिदी, यस्तो नगर्नुहोस्, मेरो बुढालाई निको हुनु दिनुहोस् भन्दा भन्दै त्यहाँबाट लतारेर बाहिर लानुभएको हुन्छ। अनि एकछिनपछि त्यो केटीले म भूपेन्द्रलाई यसले भन्दा धेरै माया गर्छु, म अहिले सुधार गर्छु, अब म आइसकेँ भूपेन्द्रलाई म हेर्छु, म सेवा गर्छु, यसलाई निकालिदिइहाल्नु, यस्तो चोर्नेलाई आफ्नै घरको पैसा पनि चोर्ने भन्दै त्यहाँबाट फेरि त्यो केटीलाई बोलाएर लानुहुन्छ उता। अनि भुन्टी नानीलाई कताबाट आउँछ कताबाट आउँछ, एकदमै ठुलो बल आउँछ। यति बेला पनि आफ्नो बुढाले माया गर्नुभएको भएर होला, साथ दिनुभएको भएर होला, भुन्टी नानीलाई भित्रभित्र बल आउँछ। अनि अगाडि आफ्नो कपडा मिलाउँछ, टाउको पछ्यौरी मिलाउँछ, त्यहाँ सँगसँगै बलियो भएर मनमा ठुलो आँट लिएर श्रेया भाउजूहरूको कोठामा जानुहुन्छ। भूपेन्द्रले भने भुन्टु नजाऊ भुन्टु, मलाई छोडेर नजाऊ भन्दै हुनुहुन्छ भने यत्तिकैमा बाहिर गएर दुवैजना कुरा काटिरहेको हुन्छ। यसलाई ठिक पार्नु पर्यो, यसलाई निकालिहाल्नु पर्यो भन्दै अनि यसलाई कसरी निकाल्ने होला भन्दै दुवैजना षड्यन्त्र रच्दै हुन्छ भने दर्शकवृन्दहरू भुन्टी नानीले टक्टक्कै त्यहाँ पुगेर थाहा पाउँछ, सुन्नुहुन्छ। अनि लु मलाई छोएर हेर, मलाई निकालेर हेर भन्नुहुन्छ भने श्रेया दिदीले एक झापट हान्नको लागि हातले हान्नु खोज्नुहुन्छ त भुन्टी नानीले च्याप्पै समाउनुहुन्छ र दिदीको हात पटारेर फाल्नुहुन्छ। अनि फेरि अर्को केटीले हान्नु खोज्नुहुन्छ, अर्को केटीलाई पनि त्यस्तै गर्नुहुन्छ र दुवैजना केटीहरूलाई हान्नुहुन्छ। मेरो हात छैन, कति गर्नुभएको, मैले त आजसम्म जेठानी दिदी भनेर कति मानेको थियो, कति सहेको थियो, कति विधि अत्याचार गर्ने, अब भुन्टीले अत्याचार सहँदैन, दुर्व्यवहार गरेको सहँदैन भनेर दुवैजनालाई ढुट्टो पिटो हुने गरेर कुट्नुहुन्छ, कपालहरू लचार पचार गर्ने हुने गरेर पिट्नुहुन्छ दर्शकवृन्दहरू। अनि फेरि भन्नुहुन्छ लु मलाई यहाँबाट निकालेर देखा त भनेर भन्नुहुन्छ। अनि फेरि लड्न आउनुहुन्छ, फेरि फर्केर आएर लडेर दुवैजनालाई घरबाट बाहिर निकाल्छ दर्शकवृन्दहरू। भने आजको एपिसोड यतिकैमा समाप्त हुन्छ। फेरि अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई पनि म डोल्मा पाख्रिन लामा ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय होस् सम्पूर्णको, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको, जय नेपाल। थुजेछे।